ल, गुड मर्निङ सबैजनालाई। आज बिहानको मेरो मर्निङ वाक। यो चिनेकोले त चिन्नु भएको छ होला सबैजनाले। यो चाहिँ स्याङखुदी झर्ने लाउसराबाट तलको ओह्रालो हो यो। मेरो घरबाट चाहिँ स्याङखुदी चाहिँ 5 किलोमिटर छ, अप डाउन 10 किलोमिटर हुन्छ। म चाहिँ अझ स्याङखुदी चाहिँ पुगिनँ, सकेन, अलि उमेरको हिसाबले पनि होला, 50 ओभर भइसक्यो। एक्सर्साइज गर्नलाई चाहिँ एनर्जी हुनुपर्छ, मनैबाट मन खुसी हुनुपर्छ। मन खुसी छैन भने कुनै पनि एक्सर्साइज गर्न सक्दैन, केही पनि काम गर्न सक्दैन, फ्रेस हुँदैन दिमाग। आनन्द मन खुसी छ भने त्यो मान्छेले मजाले एक्सर्साइज गर्न सक्छ, जे कुरा पनि गर्न सक्छ, आँटेको कुराहरू सबै पुरा हुन्छ। म चाहिँ आज यहाँसम्म आएँ। तपाईँहरू पनि अल्छी गरेर बस्नुहुन्छ भने अल्छी नगर्नु होला, सके दौडिनुहोस्, नसके हिँड्नुहोस्। अहिलेको जमाना यस्तो छ, धेरै रोग निम्त्याएको छ। हामी बजारमा बसेर धेरैजना रोगी भएछ। आफ्नो आएको काल त कसैले पनि रोक्न सक्दैन, त्यही पनि आफ्नो पर्सनल आफ्नो जीवनमा केही परिवर्तन चाहिँ ल्याउनु पर्छ जस्तो लाग्छ मलाई। तपाईँहरू सबैजनालाई हेर्नुहोस्, गर्नुहोस्। घरमै सुतेर बसेर पनि काम छैन, कमसेकम हिँड्नुहोस्। हिँडे पनि तपाईँहरूलाई राम्रो हुन्छ। मैले तपाईँहरूलाई अर्ती बुद्धि दिन खोजेको त होइन, जे होस् ज्ञान गुणको कुरा सबैजनालाई बाँड्नुपर्छ भन्छ नि, त्यही भएर यो बेग्नासाली उता पारि यो पोडे गाउँ हो, यो लाउसराको यो मेन डाँडा भयो। यही हो ओह्रालो तल स्याङखुदी जाने बाटो। म खास स्याङखुदी जाने मेरो इच्छा थियो, सकेन मैले, नसकेपछि के गर्नु। ल, फेरि पनि सबैजनालाई नमस्कार, गुड मर्निङ, बाई।